हेलो सम्पूर्ण बुवा भ्लग हेरेर बस्नुहुने साथीहरूमा नमस्कार। अनि आजको यस नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म रश्मिन आज पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु र आजको भिडियोमा के रहन्छ भन्ने कुरा टाइटल, थम्बनेल र हाइलाइट हेरेर थाहा पाइसक्नुभयो र पनि एकपटक जानकारी गरौँ। आज चाहिँ म राँगाको मासु लिन जाँदैछु, त्यसैको भिडियो हुनेछ र जाँदा देखिने बाटोमा देख्ने दृश्यहरू र अनि राँगा काटेको केही मिल्ने कुराहरूसम्म देखाउनेछु। अनि अहिले चाहिँ एक्लै छु। अब भनेपछि दाई पनि हुनुहुन्थ्यो, दाईसँग खासै सम्पर्क भएको छैन अहिलेसम्म, भयो भने सँगै जानेछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त। ल अहिले चाहिँ साथीहरू म यहाँ एकजना दाजुलाई पर्खिरहेको छु, उहाँसँगै जाने कुरा भएको थियो अघि र पनि फेरि पनि उहाँसँगै जाने कुरा भयो, कन्ट्याक्ट भयो, अनि त्यही भएर म पर्खिरहेको छु यो डाँडामा। यहाँ तल चाहिँ यहाँ हाम्रो एकजना तुम्बाको कपुर थान छ, झारहरू साह्रो पलाएको छ, वरिपरि फुल चाहिँ थुप्रै फुलहरू फुलेछ। यो चाहिँ यो पहिले यो फुल लाउँदाखेरिको बिउहरू भएर त्यहाँबाट बिउ झरेर चाहिँ फुलेको, के अरे उम्रेको होला सायद। यो अलिक सफा गर्ने लागेको छ, कस्तो चिरिक्कैको बनाइदिनु भएको छ बनाउनु चाहिँ, तर झारहरू पलाएर एकदम अलिक खराब भइरहेछ। हाम्रो दाजु आउँदै हुनुहुन्छ।
20 किलो अनि त्यहाँतिर नपुग्ने भयो।
हजुर गेट चिटिक्कै बनाएको छ बनाउनु चाहिँ बेरा चाहिँ लाउनै पर्ने थियो कि, तर के गर्ने बेरा लाउने खासै ठाउँ। यहाँ उँधो छिर्ने बाटो त बन्द छ होला, गाडी पलाएको छ हौ यसरी। यहाँ
त्यो दिनेको काम होला नि।
प्रकाशले जस्तो साह्रो त गफ दिँदैन होला नि त।
सरकारले त हिजो पनि गएर आएको।
जाउँ बेन दाइको घर त झर्नु पऱ्यो नि त, त्यही बाटो जाउँ क्या हो होइन त, झरौँ न, यहाँ त बाटै रहेछ त। ऊ त्यहाँ त्यता गयो नि भयो, यता गयो नि भयो नि बाटो त। अब यो भत्किन आँटिसक्यो त के को हल्ला गर्छ पर
प्रकाश।
कहाँ कुद्दैछ, कुदोस् न हात पुरै। यहाँ त मरेछ तँलाई त, यत्रो झ्याङ थियो त अस्ति पोहोरतिर त। कुद्यो कुद्यो यहाँ चाहिँ यताबाट रहन्छ। ल है साथीहरू, हामी मासु लिन जाँदैछौँ, यहाँ गाउँमा छौँ अनि हामी पुग्नु पुग्नु आँट्यौँ। हामी दुईजना छौँ मासु लिन जाने टोलीहरू चाहिँ, अरू के छ जाँदै होला। यो पानी ट्याङ्की त फोहोरी भएछ, झारै झार पलाएको छ, झार उखाल्ने बेला भएछ। अहिले चाहिँ हामी यहाँ बेने दाजुको घरनिर आइपुग्यौँ। हामी चाहिँ पल्लो बाटो जानुपर्ने थियो, तर आज चाहिँ यताबाट झऱ्यौँ।
ए भाउजू के छ खबर?
के छ?
खोइ बेन कुमार राई
गएको छ त?
हेर भेट भएन त नि। खोइ चरा मार्नु भयो?
अघि बिहानभरि बाँदर चाहिँ खेताउँदा खेताउँदा गरेको के को चरा।
बाँदर कतिको आउँछ? बाँदरले कति खायो मकै?
उयो बाटोमा अलिअलि देख्ने मात्रै छ, ऊ त एउटै छैन, अलैँची पो लाउनु थाल्यो यसपालि त दाजु त।
बाँदरको मासु खाने बेला छ है अब।
अलैँची छाड्दै त्यो नफलेको नफलेको बाँधेको यहाँ अझै चारभारी लाउनु पर्छ। उता दुईवटा त ढकाइसक्यो, अझै लाउनु परेको।
ए ऊ त बिउ थुपारिरहेको रहेछ।
एकपल्ट
बाँदरले यसो साह्रै जोड गर्यो। अङ्गुर फलिरहेको छ त मजाले। अरे ऐसो फल्दो रहेछ नि अङ्गुर।
आज नहिँड्ने भन्छ।
फर्किनुहुन्छ होला परतिर, यहाँसम्म पुगेर दोकान पुगेर फर्किने हुनुहुन्छ। कहिलेकाहीँ त बुढीको कुरा पनि सुन्नुपर्छ नि भाउजू।
जनता पनि सुन्नुपर्छ कहिले काहीँ त।
अङ्गुर मजाले फलेछ त।
ए म त फेरि
ए ढिलो त
होइन, त्यो ठाउँबाट आफै पलाउँदो रहेछ, त्यत्रो ज्यात्रो हुँदो रहेछ त्यत्रो।
अलिक लेख पनि मानेको होला नि, फल्नु त यसै फलेको रहेछ नि।
भूमिगतै भएर पो निस्किँदो रहेछ 7-8 वर्ष।
अहिले पनि फल्नु ठिकै फलेको छ यतिको चाहिँ।
त्यतिको समय अनुसार ठाउँ अनुसार ठिकै हो नि। मेरो बाँझेमा पनि सक्छ नि।
कहिले पाक्ने खालको छ?
अस्ति एक लट पाएको, फेरि दोस्रो लटको छ। झन् झन् अब 15 हप्ता 15 हप्ता
बाँदरले त हेर न मजाले छ नि त नि, यस्तो यसरी के रोप्नु त म
पारा पो खेद्दो।
यो अन्त यो फोक्टा सिनिकै छ त।
त्यो कुन चाहिँ सभासदले मार्न न
यो देखेको चाहिँ साथीहरू मालमासे गाउँ है, मालमासे गाउँ हो।
अमितहरूको घर छेउ होला नि।
यो चाहिँ चामलिङ बस्तीहरू देखिरहेको छ, एकदम प्योर, एकदम विशुद्धै। यो चाहिँ चामलिङ राईहरूको घर हो।
कहाँ रहेछ यो मान्छे? हामी त अलिक यता स्कुलपट्टि पो छर्क्यौँ कि हो। आत्तिन्छ म पोहोर त उयो पारी हेर्नु त खरबारी।
यो त खरबारी अनि उता के अरे बतासेमा हेर्नु त के हो त त्यो हरियो कि धान हरियो भइसकेको
होइन कि
कृषिले दिएको
होला कि आफै खै त हो कि
बाटो एउटा गोदामै राखेको छ, बाटो यस्तो छ। गोदामै छ नि हौ पाइप त।
यो त होइन त्यो त।
यो भैँसीले चाहिँ के जोखाना छ, प्लास्टर गर्दो रहेछ। ट्र्याक्टर थन्किएछ। हाम्रो मासु ल्याउने टोलीहरू आउँदैछ। यो मासु ढलाई पो गरेको रहेछ त नि कौसी हुन्छ
ए बुदाङ भान्जाको पनि त्यसै गरेको त।
अहिले। गजब रहेछ।
के हेर्नुहुन्छ? मोबाइल ए
बाइक पार्किङ गरेको ठाउँ त अहिले त रहेछ त। रहेछ नि यार, ऐसै कतिवटा?
भित्र छ त, छ त
तिनवटा, दुईवटा, आठ छ त।
चाहिँ
ब्याग थियो कि कहिले त्यो चाबी छोडेछ क्या, अन्तखेरि चाबी त डाइरेक्ट निकालेर काट्यो।
बाटो रहेछ त नि।
बुढापाकाले गरिदिएको कति दिन खान्छौ भनेर।
त्यही त छिटो मरिहाल्छ, बुढापाकाले गरेको खानुपर्छ। ल राँगा ढलिसकेछ।
ल।
के नै काटेको छ त्यता अर्को छाला मात्रै रेटेर तल हानेको हो। उचाली हेर्नु इन्द्र कति किलो जस्तो छ।
अब आउँछ कर्मी आइन्छ।
अघि काका आउँदाखेरि यहाँ खानै थिएन होला नि।
भर्खर लडाएको थिएँ।
ए म लडाएको मात्रै। ए हामी खाना खाँदै गर्दा
होइन, म तल्लो गाउँको हुन।
कति लाने? लु बाँड्न हौ एउटा।
म त आधी लाने नि हौ नि।
होइन, होइन, रितलेसँग बाँड्नु।
के भयो?
जानु जानु रिदमको।
किन रिसाउनु?